र खोर्सानी मम्मी यहाँ पकाउँदै हुन्छ मरमसला हालेर। र यो अचार हाल्नको लागि खोर्सानी पाकिसक्यो, यो चाहिँ मजाले पाकिरहेछ। अब यो मात्र खोर्सानीको अचार हाल्नको लागि अघि मम्मीले जल्लीबिरको रस निकाल्नुभयो र अब यो एकछिन सेलाएपछि भाँडामा र अब यो अचार हाल्ने बेला भयो र मम्मी त्यो भाँडोमा अचार हाल्नको लागि तयार गर्दै हुन्छ। त्यहाँ अलिअलि आँपको अचार रहेको थियो र आँपको अचार चाहिँ अहिले खानासँग खानको लागि मम्मीले त्यहाँ झिकेर एउटा प्लेटमा राख्नुभयो। यो प्लेटमा यो चाहिँ आँपको अचार रहेको छ र यो चाहिँ प्योर खोर्सानीको मात्र खोर्सानीको अचार रहेको छ। साथीहरू, फेरि पनि मेरो यस ब्लगमा स्वागत छ तपाईहरुलाई। र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको 7 बजी र 7 बजी हाम्रो ठाउँमा यस्तै मौसम रहेको छ। घाम चाहिँ लागिरहेको छ, डाँडाकाँडामा सबै तुवालोले वारीदेखि पारी केही देखिँदैन। घाम लागेर शरीरलाई पनि न्यानो भइरहेछ र निकै जाडो रहेको छ भित्र बस्दा चाहिँ। र यहाँ रहेको छ जल्लीबिर, यो चाहिँ अचार हाल्नको लागि, खोर्सानीको अचार हाल्नको लागि मम्मीले अस्ति त्यत्तिकै छोड्नु भएको थियो र यो चाहिँ अहिले ल्याएर मैले यहाँ राखिदिएको छु। र मम्मी यहाँ हुनुहुन्छ जुन खोर्सानीलाई तेलमा तार्दै हुन्छ मम्मी र खोर्सानी मम्मी यहाँ पकाउँदै हुन्छ मरमसला हालेर। र यो मात्र खोर्सानीको अचार हाल्नको लागि यो जल्लीबिर ल्याएर यहाँ राखेको छ दुईटा ताना। र यसमा चाहिँ किरा छ कि छैन कि घाममा मजाले हेरेर यसको रस निचोरेर पिरो अचारमा हाल्नुपर्ने हुन्छ। भित्र अँध्यारोमा हाल्यो भने खासै त्यो जल्लीबिरमा भएको किराहरू देखिँदैन र किरा त छैन होला सायद, तर पनि यसो घाममा हेरेर हाल्दाखेरि राम्रो हुन्छ। र खोर्सानीको खारले गर्दाखेरि खोकी पनि मजाले लाग्दैछ। र अमिलो निचर्नको लागि मम्मी जल्लीबिरलाई काट्दै हुन्छ। छैन होला किरा त,
तर रस सुकेछ नि।
रस त सुको होला नि, 2-3 महिना भइसक्यो। सबै सुकेछ रस चाहिँ।
त्यो पनि छ तर पनि मैले अलिक निचोर्नु
र यो चाहिँ अस्ति काटेर खरेटो राखेको थियो र यो चाहिँ सुकिरहेछ। अब यसलाई बाँधेर राख्नुपर्नेछ।
आइज न, अनि अलिक निस्किन्छ नि, आइज आइज। होइन, तैँले निचोर्दा अलिक आउँछ कि
सुरी आइज ल।
खिचिसकिस् कि भनेर त्यस्तै रिसाएकै आइला तर भिजेन।
र यो अचार हाल्नको लागि खोर्सानी पाकिसक्यो, यो चाहिँ मजाले पाकिरहेछ। अब यो मात्र खोर्सानीको अचार हाल्नको लागि अघि मम्मीले जल्लीबिरको रस निकाल्नुभयो र अब यो एकछिन सेलाएपछि भाँडामा, प्लास्टिकको भाँडामा हाल्ने गरिन्छ, किनकि यतिकै तातो हाल्यो भने प्लास्टिकको भाँडो बिल्छ र अचार काम दिँदैन, बिलेपछि त अचार सिद्धिहाल्यो। र यो सेलाएपछि प्लास्टिकको भाँडामा यसलाई हाल्ने गरिन्छ अचार। र हेर्दैखेरि खाउँ खाउँ जस्तो भइसक्यो यो चाहिँ। अब एक दुई दिनमा खाने बेला पनि भइहाल्छ।
अब अलिअलि प्लास्टिकको भाँडा।
र अब त्यो अचार चाहिँ यो प्लास्टिकको भाँडामा, यसमा 1 केजी जति अट्छ होला। यसलाई यो भाँडामा हाल्नको लागि यो भाँडा माझ्नु पर्दैन, अस्ति आँपको अचार हालेको थियो, आँपको रस अलिअलि रहेको पनि छ अमिलो, अघि जलेबीको अमिलो पनि अलिअलि भयो, यसको अमिलो पनि अलिअलि रहेको छ र यसमै हाल्ने गरिन्छ अचार चाहिँ। यो अदुवाहरू त हाल्नु पर्दैन होला, अदुवा हाल्दा पनि हुन्छ, यो अप्सनल रहेको छ, यो हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ।
र अब यो अचार हाल्ने बेला भयो र मम्मी त्यो भाँडोमा अचार हाल्नको लागि तयार गर्दै हुनुहुन्छ। त्यहाँ अलिअलि आँपको अचार रहेको थियो र आँपको अचार चाहिँ अहिले खानासँग खानको लागि मम्मीले त्यहाँ झिकेर एउटा प्लेटमा राख्नुभयो। यो प्लेटमा यो चाहिँ आँपको अचार रहेको छ र यो चाहिँ प्योर खोर्सानीको मात्र खोर्सानीको अचार रहेको छ र खोर्सानीको अचार मम्मी हाल्दै हुन्छ भाँडोमा।
पकाएको बेला त राख्छ हुन्छ। चम्चीले थोरै थोरै हातले जाउँ त्यो होला।
अहिले त्यहाँ मम्मीले हाल्दै हुन्छ, तर धेरै खोर्सानीको राग आइरहेको छ। म छेउमा पनि जान सकिनँ र वरैदेखि म भिडियो खिच्दैछु। र मम्मीले त्यहाँ खोर्सानीको अचार जब जब हाल्नुहुन्छ त्यसको राग धेरै आइरहेछ, किनकि प्योर खोर्सानी रहेको छ। लोकल खोर्सानी भएर राग चाहिँ मजाले आइरहेछ, एकदम प्योर खोर्सानी, लोकल खोर्सानी छिप्पेको खोर्सानी भएर यसको राग अत्याधिक धेरै आइरहेछ।
अलिलो भन्नुहुन्छ।
र म वरदेखि भिडियो खिचिरहेको छु र मम्मी अचार हाल्दै हुन्छ।
अब अलिअलि रहेको चाहिँ किनेर साना बट्टामा हालिदिनु पऱ्यो। त्यो मिक्सचरमा किनेर यो चाहिँ अलिक पछि खाने, यो चाहिँ खाइहाल्छ। त्यहाँ पनि जलेबी छानौँला, एउटा एउटा जलेबीमा हालेर पकाएर।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।